नमस्ते यहाँहरू सबैलाई। आज हामीसँग ज्योतिषविद तथा हस्तरेखाविद श्री देवराज उपाध्यायजी उपस्थित हुनुभएको छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ।
नमस्कार,
आफ्नो छोटो परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ देवराज हो। म चाहिँ गौशालामा बस्छु र मैले चाहिँ हस्तरेखा र ज्योतिष सम्बन्धी परामर्श दिने गरेको छु। र यो मेरो चाहिँ तपाईँको नितान्त चाहिँ तपाईँको यही पेसा मात्रै मेरो सर्वेसर्वा होइन, मेरो यो चाहिँ वंशानुगतदेखि पेसा हो। बुवादेखि नै चाहिँ यही ज्योतिष पेसा गर्दै बुवाले पनि गर्नुहुन्थ्यो र मैले पनि गर्दैछु।
ए, अनि तपाईँ हस्तरेखाविद हुनुहुन्छ अरे है। अब तपाईँले चाहिँ यो हस्तरेखाले चाहिँ सम्पूर्ण जीवनको बारेमा कसरी चाहिँ व्याख्या गर्न सक्छ? यसले भूत भविष्य वर्तमानका साथसाथै आफ्नो कर्म र भाग्यफलको बारेमा पनि स्पष्ट जानकारी दिन्छ भन्ने चाहिँ गर्नुभएको छ तपाईँले अघिल्ला इन्टरभ्यूहरूमा। यसको बारेमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त एउटा के छ भन्दाखेरि म ज्योतिषविद पनि होइन, हस्तरेखाविद पनि होइन। मैले चाहिँ सामान्य अध्ययन गरेको छु। ज्योतिष शास्त्र भनेको त धेरै गहिरो शास्त्र हो। यसमा जति पढे पनि जति सिके पनि त बुझ्न सकिँदैन। किन भन्दा ज्योतिष शास्त्र भनेको यस्तो शास्त्र हो, हस्तरेखा र ज्योतिष शास्त्र भनेको यस्तो शास्त्र हो कि हाम्रो बुद्धि र ब्रेनभन्दा धेरै माथिको त्यो तत्त्व हो। त्यो तत्त्व थाहा पाउनको लागि दैविक शक्ति हुनैपर्छ, शिवत्व भनौँ या शिवको चाहिँ तपाईँको कृपा हुनैपर्छ, नत्र भने सम्भव छैन, सम्भव छैन। र हातको रेखाहरू भनेको व्यक्तिको पूर्वजन्मको संस्कार र कर्म अनुसार बन्छन्। र कतिपयको हातको रेखाहरू के हुन्छ भन्दा धेरै नै परिवर्तन भइरहन्छन् भने कतिपय व्यक्तिहरूको हातमा परिवर्तन भनेको रेखा तपाईँको हुँदै हुँदैन। जो व्यक्ति सोच विचार बढी गर्छ, काल्पनिक स्वभावको जो बढी छ, त्यस्ता व्यक्तिको हस्तरेखाहरू भने धेरै परिवर्तन भइरहन्छन्। र जो व्यक्तिको स्वभाव थिर छ, होइन, वान टार्गेट वान भिजन छ, त्यस्तो व्यक्तिहरूको हस्तरेखा भनेको एकदम कम सूक्ष्म रूपले चाहिँ परिवर्तन हुन्छन्।
ए ल ठिक छ। मैले ज्योतिषज्यूको कुरा काट्न चाहेँ, एउटा मनमा चाहिँ एउटा प्रश्न आयो मेरो है। अब यो हस्तरेखामा जो हाम्रो हस्तमा रेखाहरू हुन्छ त्यो चाहिँ दुई तिनवटा रेखाहरू हुन्छ जो चाहिँ सधैँ देखिरहन्छन् है। र त्योमध्ये पनि जो सानातिना रेखाहरू कहिले आउने कहिले बिराउने भइरहेका हुन्छन् र साथसाथै हातमा चक्र शङ्खहरूको पनि चाहिँ कुराहरू सुनिन्छ धेरैजसो है। त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
तपाईँले यो प्रश्न एकदम खुसी लाग्यो, धेरै राम्रो प्रश्न सोध्नुभयो। ज्योतिषमा के छ भन्दा पूर्वीय सिद्धान्त र तपाईँको पश्चिमी सिद्धान्त छ, दुईटा सिद्धान्तमा निर्भर छन्। र नेपालको सन्दर्भमा हो शङ्ख चक्रको व्याख्या जुन गरिन्छ त्यसलाई चाहिँ म त्यति बिलिभ गर्दिनँ, म मान्दिनँ, होइन। 10वटा चक्र हुने मान्छे कि राजा कि जोगीसँग चाहिँ भन्छन्, यो कुरो होइन। अब यसको एक्जाम्पल दिइहाल्छु, सामान्य र छोटो एकदम है। जस्तो मानौ कसैको हातमा 5वटा चक्र र 5वटा शङ्ख छ मानिलिउँ, त्यो भनेको कार्यगत क्षमता र मानसिक क्षमता ब्यालेन्स हो, सन्तुलित अवस्थामा हुन्छ, त्यसलाई राम्रो मानिन्छ। र कसैको हातमा मानौँ 10वटा चक्र छन् या 10वटा शङ्ख छ भने त्यस्तो व्यक्ति संवेदनशील हुन्छन्, कोही तपाईँको सोच विचार बढी हुन्छ। र यो भनेको सिधै चाहिँ मानसिक रूपमा पर्छ। जस्तै तपाईँको जिनको प्यान्ट होलसेल, तपाईँको जिनको प्यान्टको पसल छ, तपाईँको हातमा 10वटा चक्र छ भने तपाईँ जिनको प्यान्ट चाहिँ लिन कोही व्यक्ति आयो भने त्यो देखाउनु न सर भन्छ, त्यो देखाउँछ, त्यो देखाउनु न सर भन्छ, त्यो देखाउँछ। तपाईँले 5-6वटा देखाइसक्नुभयो तर पनि उसलाई चित्तै बुझ्दैन, त्यत्तिकै उसलाई क्रोध आउँछ क्या, रिस उठ्छ भित्र, होइन। तर यस्तो नेचरको हुन्छ। तर जस्तै कि 5वटा शङ्ख र 5वटा चक्र छ कसैको भने त्यो मान्छे पनि प्यान्टकै पसलमा, तपाईँ प्यान्ट पसल खोलेको छ, उसले प्यान्ट पसल बेच्छ। जस्तो म गएँ किन्नलाई, त्यो देखाउनु त्यो देखाउनु भने 3टा 4वटा देखाइसकेँ, यो मान्छे लिने ओर्ने होइन होला, यो धेरै देखाउनु थाल्यो भनेर भयो भएको प्यान्टै सबै ल्याएर ल हेर्नुहोस् सर यो प्यान्ट भनिदिन्छ, ऊ आनन्दले मजाले बस्छ, टेन्सन लिँदैन। त्यति फरक हो। र अर्को कुरो, यो फिङ्गर प्रिन्ट भनेको तपाईँको चेन्ज कहिले पनि हुँदैन।
ए हजुर,
यो तपाईँको मानिलिनुहोस् कि एकछिनलाई यो आगाले तपाईँको चाहिँ कसको पोल्यो भने पनि यहाँ जुन थियो त्यही नै आउँछ। त्यस कारणले हाम्रो चाहिँ हरेक कुराहरूमा यसको छाप लिने विशेष गरी महत्त्व छ।
तपाईँले चाहिँ मेरो मनमा लागेको प्रश्न चाहिँ भनिहाल्नुभयो है। मैले चाहिँ त्यो धेरै पटक सुनेको त्यो चाहिँ कुरा, हातमा आगो लाग्दा पनि हात जलेर नष्ट हुँदा चाहिँ तपाईँको फिङ्गर प्रिन्ट्स चाहिँ सेम हुने, तर अरू रेखा चाहिँ सम्भवतः चाहिँ चेन्ज हुन सक्ने सम्भावना छ। त्यो फिङ्गर प्रिन्ट चेन्ज नहुनुको रहस्य चाहिँ के छ?
फिङ्गर प्रिन्ट चेन्ज हुँदैन एउटा कुरा, प्लस त्यो बाहेक हातका जस्तो भनौँ न हातको आकृति पनि त्यति चेन्ज हुँदैनन् र रेखाहरू जुन हाम्रो तिनवटा मूल रेखाहरू पनि खासै त्यति चेन्ज चाहिँ तपाईँ हुँदैन। किनभने व्यक्ति अब यसमा बल्ल चाहिँ के तपाईँले सोध्नुभएको कुरोले एउटा कुरा बहुत सम्झन लायक कुरो आयो, जस्तो कर्म र भाग्य है। हाम्रो जीवनमा दुईटा कुरा प्रुफ छ। हाम्रो कर्म भनेको 50% गर्नुपर्छ हामीले, र 50% भनेको हाम्रो पूर्वजन्मको संस्कार, वासना र प्रारब्ध कर्मले नै हामीले लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि त्यो जस्तो हातमा यो परिवर्तन हुँदैन 50, र हामीले कर्म 50% कर्म गरेर हामी अगाडि बढ्नुपर्छ, 100 भयो भाग्य प्लस कर्म।
ल ठिक छ। अनि तपाईँले चाहिँ अब हाम्रो कतिपय मान्छेहरूले अब ज्योतिष, गणितीय ज्योतिषप्रति विश्वास गर्छन्, कतिपयले चाहिँ अब तपाईँको फेस रिडिङप्रति विश्वास गर्छन्, कतिपयले चाहिँ अब पाल्म रिडिङको कुरा गर्छन्। तपाईँले चाहिँ के लाग्छ, सर्वश्रेष्ठ कुनै छ कि या सबै एउटै हुन् कि सबै व्यर्थ हुन्? के लाग्छ तपाईँलाई यसमा चाहिँ?
यस्तो छ हेर्नुहोस्, हरेक व्यक्तिको के छ भन्दा नेचर हुन्छ, स्वभाव हुन्छ, विभिन्न प्रकृतिका स्वभाव हुन्छन्। म हात हेर्छु र चिना हेर्छु होइन, मलाई विश्वास लाग्छ। अब कसैले भन्ला मलाई अनुहार हेर्ने मान्छे फलानुले यस्तो भन्दो रहेछ, कसैले चामलबाट हेर्ला, कसैले देवी चढेको छ एउटा भनौँ, त्यसले जान्दैन भन्न चाहिँ म भन्दै भन्दिनँ। किन मैले त्यो क्षेत्रको बारेमा मलाई जानकारी नै छैन भने मैले चाहिँ त्यो व्यक्तिलाई कमेन्ट गर्ने कुनै आधारै छैन। कुनै पनि क्षेत्रको गलत यति हो भने त्यो क्षेत्रमा हामी गहिराइसँग जानुपर्छ। जस्तै समुद्र बाबु त्यो जस्तो कुवा भनौँ है, कुवा यति गहिरो छ, नजा हो बाबु, नजा है बाबु, जानुहुन्न हामी भन्छौँ नि। ए बा के को आधारमा भने त हामीले, जबकि हामी त्यो कुवामा छिरेकै छैनौँ, कहिले गएकै छैन, गहिराइ थाहा नै छैन हामीलाई। त्यो भन्नु चाहिँ बेकुफ हो। म कसैको पनि क्रिटिसाइज गर्न चाहदिनँ। यति हो कि मलाई चाहिँ हस्तरेखा सम्बन्धी र ज्योतिष सम्बन्धी नलेज छ। अनुहारको कुरा जुन हुन्छ सामान्यतया भन्नुहुन्छ भने कुनै बेला अनुहार हेरेर मैले पनि यसो हेरेँ, कुनै बेला भगवान्को बास भइदिया हुन्छ, प्याट्ट भन्दै मिल्छ, स्वाभाविक त्यो कहिलेकाहीँ त्यो होइन। र संजोग मिल्दैमा म जहिले पनि म अनुहारबाटै हेर्न सक्छु, म अनुहारबाट हेर्ने व्यक्ति हो अथवा चामलबाट हेर्ने हो, मलाई चाहिँ देवीको कृपा आउँछ म त्यो भन्दिनँ। तर म हस्तरेखा हेर्छु, चिना हेर्छु, हात हेर्छु। तर पनि के छ भन्दा म भनेको यो क्षेत्रमा भर्खर बामे सर्दै गरेको को बच्चा पनि भन्न मिल्दैन ज्योतिष क्षेत्रमा चाहिँ मलाई चाहिँ है।
अनि तपाईँले त 25औं वर्ष भइसक्यो रे ज्योतिष सुरु गर्नुभएको, अनि तपाईँले अहिले बच्चा भन्नु मिल्छ भने पक्का चाहिँ कति लगाउनुहुन्छ तपाईँ?
हेर्नुहोस्, सबैभन्दा हरेक ज्ञानमा पूर्णता प्राप्त भनेको ईश्वर हो। ईश्वर बाहेक अरू सबैजना पूर्ण भनेको ईश्वर हो, भगवानै मान्छु म होइन। पढेर संसार कहिल्यै पढ्न सकिँदैन, बुझ्न सकिँदैन होइन, त्यस्तो लाग्छ मलाई। किन भन्दा नि ज्योतिष शास्त्र, हस्तरेखा शास्त्र यति गहिरो शास्त्र हो कि जुन शास्त्र हाम्रो बुद्धि, विवेक, हाम्रो ब्रेनभन्दा धेरै माथिको तत्त्व हो।
ल ठिक छ,
ज्योतिषबाट पुरै ज्योतिष हुँ र सम्पूर्ण कुरो हेरे कुरा भन्न सक्छु, मिल्छ भनेर घमण्ड गर्नु भनेको चाहिँ तपाईँको यहाँ बसेर चाहिँ तपाईँको चाहिँ के छ भन्दा म यो सूर्यलाई नै चाहिँ म यहाँबाट घुमाइन्छु भन्नु चाहिँ जस्तो कुरा लाग्छ मलाई चाहिँ।
ल एकदमै खुसी लाग्यो। तपाईँलाई एउटा फेरि अर्को प्रश्न राख्न चाहेँ मैले। तपाईँको चाहिँ अब तपाईँ हस्तरेखा पनि हेर्नुहुन्छ, कुण्डली पनि हेर्नुहुन्छ है। अब कुण्डली र हस्तरेखामा यस्तो ग्रह चक्र मिलेको छ कि जो कि मान्छेको चाहिँ 90 वर्ष बाँच्नेवाला योग छ उसको, जताततैबाट जुनसुकै ग्रहको स्थान हेर्दा पनि उसको चाहिँ योग चाहिँ 90 वर्ष बाँच्ने नै छ, तर मान्छे मऱ्यो 50 वर्षमा। अब यसलाई के भन्न चाहनुहुन्छ हजुर?
बहुत राम्रो प्रश्न सोध्नुभयो है। अब यसलाई मेरो विचारले के छ भन्दा अरूले के भन्छन् भन्ने कुरो छैन। यति मानिलिउँ मेरै हातमा त्यस्तो चिना आयो, मानौ एक्जाम्पल 90 वर्षको आयु रहेछ चिनामा, बाइद मैले 50 वर्षमा मर्छ भन्ने मैले नै मानौ एक्जाम्पल, भगवान्को कृपाले अहिलेसम्म त्यस्तो मैले भनेको मिस्टेक खाता छैन। यदि मिलेन ल ठिक छ, 50 वर्षमा मरेछ, 90 वर्ष आयु मैले भनेको थिएँ 50मा मरेछ भने मेरो अध्ययन मेहनत जति मैले पढेको छु, जति ज्ञान आर्जन गरेको छु होइन, मेरो अध्ययनमा कमीको कारणले गर्दा त्यो कुरो मिलेन भन्ने कुरो म स्वीकार्छु। र विशेष गरी अन्त्यमा एउटा कुरा पनि भन्न चाहन्छु, यो चाहिँ म च्यालेन्ज दिएर भन्न चाहन्छु। तपाईँ के छ भन्दा म हात हेर्छु नि, प्रायः ज्योतिषहरू हात हेर्दैनन्। भाइ किन हेर्दैनन् भन्दा हात हेरिसकेपछि तपाईँको त हो दुईवटा छोरा हुन्छ भनिदियो हात हेरेर, होइन गुरु मेरो त दुईवटा छोरी दिइ छैनन्। अब ज्योतिषलाई टाउको कन्याउने कि कपाल कन्याउने कि यहाँ युँ गर्न थाल्छ। अब त्यो बच्ने चान्स छैन नि हातबाट। आमाको गर्भदेखि नै जन्मिएर आएको यो हात रेखा त तपाईँ मेटिँदैन, सत्य हो। भनेपछि यो मिस्टेक हुनु भनेको त ज्योतिष के हुन्छ, होइन मेरो अध्ययन कमी छ त्यही भएर चाहिँ मेरो मबाट मिस्टेक भयो भनेर ऊ चाहिँ के हुन्छ रुचाउँदैन, घमण्ड गर्न चाहन्छ। ज्योतिष म जानेको छैन, पढेको छु, मैले भनेको कुरो मिस्टेक हुन्छ भन्न चाहन्छ। त्यस कारणले प्रायः हात हतपत मान्छेले हेर्दैनन्। एक त्यो छ। अब कम्प्युटरबाट हेर्दैपछि त के भयो, चिनाबाट बाबु यो तिम्रो चिना मिले छैन भन्ने नि भयो होइन। विभिन्न कुराहरू बच्ने चान्स छ, हस्तरेखाबाट बच्ने चान्स छैन कुनै पनि कुराहरूमा।
ल ल ठिक छ, धेरै खुसी लाग्यो। मैले अब गुरुजीलाई फेरि मैले अर्को चाहिँ प्रश्न राख्न चाहेँ। मैले तपाईँको यो चाहिँ अब हाम्रो हात दुईटा हुन्छ, हस्तरेखा पनि दुईटा हुन्छ है। अनि कुनै ज्योतिषले बायाँ हात श्रीमतीको, दायाँ हात श्रीमानको अथवा श्रीमतीको भाग्य बायाँ हातमा देखिन्छ भन्ने यो कुराहरू के कति सत्य साँचो छ गुरुजी?
अब यो प्राचीन पुस्तकहरूमा चाहिँ यो उल्लेख गरिएको छ होइन, अब गरिएको छ। तर मैले अहिलेसम्म जीवनमा हेर्दाखेरि चाहे जेन्ट्स होस् चाहे लेडिज होस्, म तपाईँको दाहिने हातै हेर्छु होइन। जस्तो एक्जाम्पल मानौँ, कुनै केटी आई बिहा भएको छैन, महिना 5-6 लाख रुपियाँ कमाउँछ होइन, नेपालको टप लेभलको चाहिँ तपाईँको डक्टर पनि छे। अब उसले मेहनत गरेर पढेर दाहिने हातले पुरुषार्थ गरेकी छे भने यो हातले गरेको छ भन्न मिल्दैन। यसमा दुईटा छ। दाहिने हात हेर्दाखेरि जस्तो दुईटा, यो दाहिने हात यसै कसैको प्रबल छ, सशक्त छ, एकदम बलियो छ, राम्रा रेखाहरू छन् भने एक, र यो हातमा रेखा कमजोर छ भने त्यसलाई तपाईँ भनेको गरिब कुलमा जन्मिनु भएको रहेछ, सामान्य कुलमा जन्मिनु भएको रहेछ, आज यो स्थानमा तपाईँको आफ्नो मेहनत, पुरुषार्थ, भाग्य, कर्मबाट नै तपाईँ अगाडि बढ्नु भएको भन्ने चाहिँ यो हातले देखिन्छ। कोही मान्छे धेरै धनीको कुलमा जन्मिएको छ तर उसले जिन्दगीमा 2 रुपियाँ पनि कमाएको छैन भने त्यो व्यक्तिको दाहिने हात चाहिँ खत्तम हुन्छ, रेखा राम्रो हुँदैन, तर यो हात बलियो भइदिन्छ। यति फरक छ।
एकदमै खुसी छु म गुरुजीको आन्सरहरू सुन्दा। र साथसाथै मैले एउटा कुनै कुनै ग्रन्थहरूमा पाइएको र धेरै जस्तो चाहिँ नपाइएको भनौँ, ग्रन्थहरूमा चाहिँ पाइएको, देख्न चाहिँ पाइएको, तर धेरै ठाउँमा चाहिँ सुन्न अलिक कमै सुन्न पाइन्छ। यो मैले कुरा कहाँ जोड्न चाहेँ भने चाहिँ हस्तरेखा सँगसँगै चाहिँ पद, पाउँ, खुट्टाको रेखाहरूसँग पनि सम्बन्धित चाहिँ फलकथन हुन्छ भन्ने चाहिँ कतिपय ग्रन्थहरूमा चाहिँ मैले अध्ययन गरेको छु, हेर्दा पाइएको छ। त्यसको बारेमा के कतिको ज्ञान अथवा के कतिको प्रकाश पार्नुभएको छ यहाँले?
एउटा कुरो के छ भन्दा मैले निधारको बारेमा, फेसको बारेमा दुई चारवटा मैले किताब पढेको पनि थिएँ होइन, र पाउको बारेमा नि किताबहरू त छन्, मैले त्यति त्यसलाई अध्ययन गरेको छैन। हस्तरेखा शास्त्र, ज्योतिष शास्त्र भनेको यति गहिरो छ नि, एक नम्बरमा मान्छे जनताहरूले धेरै जसो व्यक्तिहरूले चाहिँ ज्योतिषप्रति घृणा गर्छन्, कतिले मिल्दैन, फटा भन्छन्। जसरी यो अहिले डक्टरलाई, पाइलटलाई हेर्ने नजर छ नि, डक्टर साहब हुनुहुन्छ, ओहो डक्टर साहब वाह वाह भन्छन्, तर ज्योतिष हो भने चाहिँ ए ज्योतिष भयो हे भनेर हाँस्छन्। वाइ किन? यसको कारण के भन्नु होला भने जस्तै कि एउटा डक्टरले लाखौँ खर्च गरेर एउटा अपरेसन गर्छ होइन भने ज्योतिष विधा यस्तो हो कि कति गाह्रो छ हेर्नुहोस् न। धनको बारेमा नि पढ्नै परेको छ, स्वास्नीको बारेमा नि पढ्नै परेको छ, सन्तानको बारेमा नि हेर्नै परेको छ, विद्याको बारेमा नि हेर्नै परेको छ, मृत्युको बारेमा नि हेर्नै परेको छ। कुण्डलीमा 12वटा भाग छन्, कोठा छ, रुम छ होइन। भनेपछि त्यो हामीले एउटा कोठा मात्रै रिसर्च गरे पो अनिखेर हामीलाई भन्न सकिन्छ। 12वटाको कोठाको 12वटा कुराको जीवनभर रिसर्च गर्नु त भनेको त बहुत गाह्रो कुरा हो नि होइन।
हजुर हजुर
एउटा क्षेत्र जस्तो मैले जीवनमा ज्योतिष गरेँ भने सिर्फ ओन्ली वान मृत्युको बारेमा मात्रै तोक्ने भविष्य, अरू केही नहेर्ने, सिर्फ कुनै व्यक्तिको मृत्युको बारेमा मात्रै हेर्ने, जानकारी पूर्ण हुनु पूर्णतया मृत्युको बारेमा मात्रै तोक्ने भएको भए ठिक थियो, सम्भव थियो होइन। हामीले के छ, मृत्यु पनि तोक्न परेको छ, सन्तान पनि तोक्न परेको छ, दिदीबहिनी पनि तोक्नै परेको छ होइन। अब कतिपय मान्छे आउँछन् कि हातबाट मेरो दाजुभाइ कति हुन्छन्, हातबाट दाजुभाइ भन्न सकिँदैन। हातमा के भन्छ भन्दा बाउ आमा विशेष गरी दाजुभाइहरूप्रति लगाव छ भने दाजुभाइको रेखा देखिन्छ, नभए देखिँदैन, हैन।
अब करिब करिब हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिले हामीसँग हुनुहुन्छ ज्योतिष एवं हस्तरेखाविद देवराज उपाध्यायज्यू। अन्त्यमा जाँदा जाँदै मैले एउटा मिठो एउटा प्रश्न चाहिँ फेरि मेरो मनमा उब्जेको छ है। अब जस्तै अब हामी मानव मान्छे, तपाईँ हाम्रो त हस्त हेर्नुहुन्छ नै है। अब म जनावरतिर चाहिँ गइनँ है, पशु पक्षीतिर गइनँ। म चाहिँ अब जस्तै हजुर हस्तरेखाविद, हाम्रो ज्योतिषविदहरू पनि हुनुहुन्छ, हजुर पनि ज्योतिषविद, तर विशेष गरी हजुर हस्तरेखाविद भएको कारणले जस्तै अब मान्छे नेपालको बारेमा भविष्यवाणी गर्छ, पृथ्वीको बारेमा, विश्वको बारेमा भविष्यवाणी गर्छ। ज्योतिषले त नेपाल नामको हिसाबले भविष्यवाणी गर्छ, तर यसलाई चाहिँ तपाईँ अब नेपालको अथवा पृथ्वीको हस्त के त, यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस्।
यसो भनौँ न, अब तपाईँले यसमा के नेपालको भविष्य कस्तो हुन्छ भनेर सोध्न चाहनुहुन्छ भएको हो?
मैले हजुर एउटा हस्तरेखाविद चाहिँ नेपालको मैले सन्दर्भमा के त नेपालको हजुरले कुन हिसाबले चाहिँ नेपालको अङ्ग के त, खास कसलाई चाहिँ फोकस गरेर तपाईँ त्यो नेपालको भविष्यवाणी गर्नुहुन्छ या केलाई केन्द्रित बनाएर चाहिँ विश्वको भविष्यवाणी गर्नुहुन्छ?
अहिलेसम्म खासै भन्दाखेरि मैले विश्वको बारेमा हुने घटनाहरू भविष्यवाणी पनि गरेको छैन सामान्यतया, होइन। नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ यति केही कुराहरू विवाद छन्, अरूले के अरी गर्छन् म त्यो जान्दिनँ, होइन। मेरो व्यक्तिगत धारणा के लाग्छ भने नेपाल भन्ने जुन ओड हुन्छ कुन बेलामा र त्यो कुन समयमा चाहिँ तपाईँको राखियो त्यो
ए मान्छे जन्मिएपछि न्वारन गरिन्छ, त्यस्तै नेपालको चाहिँ कतिवटा न्वारन भयो त?
गरी हो। जस्तै कि व्यक्ति जन्मेपछि त्यसको नामाकरण हुन्छ भने नेपाल शब्द जुन हुन्छ, नेपाल शब्द यो देश नेपाल भयो आजदेखि भनेर जुन बेला घोषणा गर्यो
कहिले जन्मियो त? हजुर, घोषणा गरिएको हो, त्यो समय चाहियो।
होइन, त्यो समयलाई मान्ने हो वा पृथ्वीनारायण शाह राजगद्दीमा बसेको समयलाई मान्ने हो।
वा हजुर,
दुईटा पोइन्ट, यो दुईटा पोइन्ट भन्दा दुईटा तपाईँ चिन्ह निक्लिन्छ, दुईटालाई कुन चाहिँ सत्य मान्ने हो त्यसको आधारले भविष्यवाणी गर्न सकिन्छ।
धेरै धेरै धन्यवाद। र साथै मैले चाहिँ अब एउटा प्रसङ्गवश प्रसङ्ग कुरा आइहाल्यो। अब हजुरको यो अहिले 75 साल अब आउँदैछ, अब 76 साल। अब हजुर ज्योतिष विज्ञ यसै पनि नेपालको बारेमा त पक्कै पनि केही न केही खोज अनुसन्धान त पक्कै गर्नुहुन्छ होला होइन। नेपालको लागि चाहिँ कुन चाहिँ वर्ष, कुन चाहिँ समय चाहिँ नेपालको लागि चाहिँ पुण्यतिथिको रूपमा होला जस्तो लाग्छ यहाँलाई? समग्रमा एकदमै नेपालको लागि हर्ष उल्लास भएको दिन, राम्रो सुकार्य भएको दिन कहिले देख्न पाउँछौँ त नेपालीहरूले?
पुण्यतिथि भने हेर्नुहोस्, अब त्यसको बारेमा चाहिँ यकिनका साथ यही हुन्छ भनेर तत्कालै निर्णय गर्न भन्न बहुत गाह्रो छ मलाई। तर जबसम्म साम दाम दण्ड भेद चारै नीतिले पूर्ण भएको व्यक्ति जुन ठाउँमा सम्बन्धित ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुग्यो भने सम्भव छ। र मलाई त एउटा कुरो के लाग्छ भने झट्ट मैले नाम बिर्सेँ, नेल्सन मण्डेला जस्तो व्यक्ति जन्मिनुपर्छ नेपालमा, होइन, मोदी जस्तो व्यक्तिहरू जन्मिनुपर्छ, कि त कार्ल मार्क्स जस्तो व्यक्ति जन्मिनुपर्छ अनि हुन्छ। र अर्को कुरो हिटलर भनौँ न हामी, हिटलर जस्तै पावरफुल भएको तर एकदम पोजिटिभ नेचर, 100मा 105 पोजिटिभ चाहिँ नेचर भएको व्यक्ति जन्मियो भने देशलाई र जनतालाई केही निकास देला, नत्र भने देशलाई विकास हुन बहुत गाह्रै छ, होइन। सबै स्वार्थ मात्रै भयो, त्यसले गर्दाखेरि योग्य व्यक्ति जन्मिनु पर्यो। र यो कलिले यो देश सतीले सराप्या देश भन्छन् यो देशलाई, त्यसले सायद होला, त्यसले भएर पनि होला मदन भण्डारीको पनि अचानक मृत्यु भयो। यो देशमा जो राम्रो काम गर्न आउँछ त्यो व्यक्तिले चाहिँ जुन गर्न चाहन्छ त्यो गर्न सम्भव अहिलेसम्म भएको छैन। सायद त्यही सतीले सराप्या देश हो भन्छन्, त्यही होला सायद।
ल ठिक छ, ल ल, मैले यसै प्रसङ्गमा फेरि एउटा प्रश्न जोड्न चाहेँ। हाम्रो चाहिँ देशलाई मान्ने र देशले मान्ने एउटा योग्य, एउटा पुरुषोत्तम व्यवहार भएको पुरुष या महिला जन्मिनको लागि ज्योतिष अनुसार चाहिँ कुन चाहिँ तिथि या कुन चाहिँ बार या कुन कस्तो चाहिँ कुण्डली स्ट्रङ भएको बच्चा चाहिँ हामीले नेपालको लागि चाहिँ पाउनुपर्छ जस्तो लाग्छ?
कुण्डलीको लागि त हेर्नुहोस् अब एकदम पावरफुल भएको व्यक्ति जन्मिनुपर्छ। अब कुण्डलीकै हिसाबले गर्ने हो भने त तपाईँको चाहिँ उच्च ग्रहहरू हुनु पर्यो होइन, केन्द्र त्रिकोणमा उच्च भएका ग्रहहरू बन्नु पर्यो। जस्तो मेष लग्न होस्, सूर्य होस्, चौथोमा कर्कट राशिको बृहस्पति होस्, दशममा मङ्गल होस्, मकर राशिको के अरे सप्तममा जस्तो यति मिस्टेक भयो है, जस्तो मानव एक्जाम्पल दिँदैछु है मैले, यो मेष लग्न होस्, लग्नमा सूर्य होस् होइन, चतुर्थमा तपाईँको कर्कट राशि हुन्छ त्यहाँ बृहस्पति होस्, सप्तममा तुला राशि हुन्छ त्यहाँ शनि होस्, दशममा मकर राशि हुन्छ त्यहाँ मङ्गल होस् होइन।
अहिलेसम्म कोही यस्तो व्यक्तित्व देख्नुभएको छ जसको चाहिँ आश होस् हामीलाई?
त्यो चाहिँ सायद कुन कति सालमा हो एकदम पावरफुल व्यक्तिको जो जन्मिएको वर्ष चाहिँ छ, सायद यही साल हो भन्ने मलाई पनि यकिन भएन। त्यो त्यस्तो व्यक्ति सायद जन्मेको छन् होइन, त्यो बेला सायद अब त्यही टाइममा नेपालमा जन्मे त्यो चाहिँ म भन्न जान्दिनँ होइन, त्यो नसक्ने कुरा भयो, कतिजनामा जन्मे कहाँ जन्मे, तर त्यो देश विश्वमा जन्मेका छन् त्यस्ता व्यक्ति, त्यही पावरफुल कुण्डली हुनेवाला व्यक्तिहरू जन्मिसकेका चाहिँ छन्
ल, एकदमै मिठा मिठा प्रसङ्गहरू श्री ज्योतिष एवं हस्तरेखाविद देवराज उपाध्यायजीसँग हामीले कुराकानी गरिसकेका छौँ र लगभग हामी कार्यक्रमको अन्त्यमै पुगिसक्यौँ भन्दा पनि हुन्छ। र लास्टमा यो कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ समग्र नेपालीवासीहरूलाई र नेपाली राजनीतिज्ञहरूलाई?
होइन। अब आजसम्म नेपालको कुनै पनि नेता नराम्रो मैले देखेकै छैन। हेर्नुहोस्, नेता बन्नु सत्तामा पुग्नु भनेको बच्चा खेलेको खेल होइन। हाम्रो एउटा नेपाली परम्परा के छ भने यहाँ बसेर चाहिँ हामीले चाहिँ फुटबल हेर्छौँ, यहाँ बसेर फुटबल हेरेका हुन्छौँ वर्ल्ड कपमा, मेसीले सानो मिस्टेक गरे धेत म भए त गोल हान्थेँ, त्यो ठाउँसम्म हामी टेक्न त सम्भव गरेको छैन, नेपालीको पुरुषार्थ छ त्यो ठाउँमा पुग्न सकेका छैन भने मेसीले यस्तो गरेको थियो, यस्तो म भए यस्तो गोल हान्थेँ भन्छन्। एउटा सामान्य इक्जाम्पल हो। हाम्रो नेपालका नेताहरू सबैजनाले देशलाई केही गरौँ केही दिन्छु भन्ने हिसाबले अघि बढेका छन्, तर उनीहरू आफू आफूभित्रै द्वन्द्व भएको कारणले गर्दाखेरि पनि हो। र अर्को कुरो के छ भन्दाखेरि सहमतिको सरकार हो यो होइन। सहमतिको सरकारमा चाहिँ एकलौटी चाहिँ मानव तानाशाह जस्तो निर्णय गर्न व्यक्तिलाई गाह्रो हुन्छ। जुन त्यो लेभलमा पुगेको छ त्यसले महसुस गर्छ। हामी एउटा जाओ चाहिँ 5जना परिवार, 3टा बच्चा श्रीमती र आफू 5जना परिवारको एउटा गृहस्थी जुनमा चाहिँ तपाईँ बस्दाखेरि त छोराले यो गर्ने चाहियो भन्छ, होइन श्रीमतीले यो चाहिने भन्छ, त्यहाँ व्यवहार मिलाउन गाह्रो छ भने हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई त देशभरिको जनतालाई मिलाउनु पर्छ। यो धेरै गाह्रो कुरा हो, यो सम्भव छैन। हामीले मुखले भन्दै हुन्छ कि यसले गरेन यसो गर्यो, कसैलाई पनि आक्षेप लगाउनुभन्दा पहिला देशको राजनीतिक कन्डिसन बुझ्नु पर्यो कस्तो छ। उहाँ एकलौटी रूपमा दुई तिहाई बहुमत ल्याएर एकदम पावरफुलमा आउनुभएको भए उहाँले गर्नु भएन भन्दा सुहाउँथ्यो होइन। तर पनि सामान्य यतिकै चाहिँ जन चाहिँ मलाई चाहिँ के लाग्छ भने ठिकै छ, ठुल्ठुला कुराहरू भन्दा पनि सामान्य तरकारीको भाउ चाहिँ मात्रै भए पनि घटोस्, यो त सम्भव थियो कि जस्तो लाग्छ मलाई। तर दुर्भाग्य यो पनि घट्न सकेको छैन होइन। त्यसले गर्दाखेरि कसैलाई आक्षेप लगाउनु पनि काम छैन। सबै नेताहरू राम्रो हुनुहुन्छ, सबै नेताहरूलाई म यहाँबाट सम्मान गर्छु। उहाँहरूले देश चाहिँ विकास गर्नुहोस् र भगवान् पशुपतिनाथले, माता पार्वती माताले, दुर्गा माताले सद्बुद्धि दिनुहोस् प्रत्येक नेपालीहरूलाई, त्यही चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
नमस्कार।